सर साँच्चै तपाईँले नै हो त यार त्यो फोटो खिचेको?
हजुर अङ्कल, मैले हो सर।
तपाईँले हो?
हजुर,
अनि यार त्यति राति जान दिन्छ त यार?
रातिको होइन कि सर, दिइसकेँ हो कि सर।
राति सुतेको छ त, सुतेको हुनुहुन्छ त फेरि?
अनि
सुतेको अवस्थामा पुरा टोपी सोपी लाएर सिरक सिरक ओढेर सुतेको अवस्थामा हुनुहुन्छ यार।
दिउँसै सुतिरहेको थिएँ कि, त्यही भएर मैले भेटेर फर्किने बेलामा सुतेको खिचेको हो कि मैले चाहिँ।
होइन, जस्तो टोपी लाएर त्यो गरेर सुत्या देख्दा जस्तो रातिमा सुत्या जस्तो मानिन्छ नि त फेरि।
खास दिउँसै सुतिरहेको थिएँ त, अनि त्यही खिचेको थिएँ त्यसैको। अब यसलाई अलिकति नर्मलाइज गर्नु पऱ्यो सर, अब गल्ती भयो, अब नआइदिनु पर्छ।
कहिले खिच्नु भयो? सुन्नु न, कहिले खिच्नु भएको फोटो?
शनिबार हो सर, लास्ट स्याटरडे।
शनिबार खिच्नु भएको। अनि प्रहरीले त्यसरी फोटो खिच्न दिन्छ र?
हजुर,
प्रहरीले फोटो खिच्न दिन्छ र?
प्रहरीहरूले चाहिँ के भनेन, मलाई पनि खिच्नु हुँदैन भन्ने थाहा भएन, म त सिसी क्यामेरा खिचेँ।
ए, अनि मोबाइल पनि लानु दिएको थियो भित्र?
मलाई दिएको थियो कि लास्ट के भनेको थियो नि मलाई, त्यो भएर।
ल यार, त्यो त हाम्रो त सबै चेक गरेर होइन र केही पनि लान दिँदैन थियो, पेन पनि लान दिँदैन थियो।
मलाई चाहिँ दियो कि त्यो चाहिँ मैले पनि अब त्यो केही नहोला भन्ने सोचेर पोजिटिभ इन्टेन्सनले खिचेको सर, अब त्यस्तो गाह्रो छैन नै भनेर खिचेको हो। अब अलिकति यो पुलिसलाई
अब त तपाईँलाई अप्ठ्यारो पर्ला नि त सर त्यस्तो हो भने।
त्यो त मलाई अप्ठ्यारो पर्ला जस्तो लागिरहेको थियो कि अब त्यही भएर त अब मैले स्वीकार नगरेँ भने त झन् अप्ठ्यारो पर्ने हो नि त सर।
होइन, त्यो त स्वीकार गर्नु त ठिकै हो, तर फेरि अब तपाईँको कुरा त्यहाँ मैले त्यहाँ अघि पोस्टमा हेरेँ कि कमेन्टहरूमा पनि कसैले विश्वास त गरेको छैनन् नि फेरि।
अनि पछि न पछि एक न एक पुलिसले त थाहा छ यो कुरा मैले खिचेको भन्ने कुरा, पुलिसले त भनिदिन्छ। अनि उल्टो पुलिससित नराम्रो भयो भने झन् रातोपाले, अनि पुलिसलाई नराम्रो भनेर अनि उनीहरूलाई झन् नराम्रो भयो भने त झन् मलाई झन् नराम्रो गर्छ नि त भित्र। हिरासत त पर्न सकिन्छ, परे पनि होइन, जस आफ्नो गल्ती स्वीकार गर्यो भने त बरु ठिक हुन्छ नि त। लास्टमा यो त मैले उनीहरू क्लियर छ,
अनि तपाईँले यो फोटो चाहिँ कसलाई दिनुभएको हो सुरुमा?
एउटा साथीलाई दिएको थिएँ, म कसैलाई दिएकै होइन। मेरोमा अस्ति एक दिन अपलोड गरेको थिएँ 2 दिन अगाडि, त्यो पनि मैले के भनेको थिएँ नि, चितवन आउनु भनेर अपलोड गरेको थिएँ,
तपाईँले पोस्ट गरिसक्नु भएको थियो यो फोटो?
त्यही भएर भयो कि। पोस्ट पनि मैले गरेको थिएँ पहिला, अनि फेरि पहिला मैले खिचेको नि त पुलिसले देखाएको थिएँ सिसी क्यामेरामा मेरो देखिन्छ क्लियरली, त्यही भएर झन् म पछि झन् नराम्रो फस्ने चान्स बढी भयो क्या, त्यही भएर
ए ए होइन, ठिक छ, तपाईँले खिचेको हो भने त मैले खिचेको भन्नु त ठिकै हो, तर फेरि त्यो कुरामा सत्यता छ कि छैन भन्ने हो क्या सर। फेरि तपाईँले फेरि झुट त बोल्नु भएको छैन, झुट बोलेको भने त फेरि तपाईँलाई झनै गाह्रो हुन्छ नि सर फेरि।
झुट चाहिँ म बोल्दिनँ कि सर, सत्य चाहिँ म झुट बोल्नु त किन बोल्दैन सर,
अब फेरि दुई चारवटा कुराहरू फेरि यहाँ प्रश्न चिन्ह खडा भयो क्या, जस्तो कि अब हिरासतभित्र किन मोबाइल लगेर जान दियो पुलिसले भन्ने जस्ता कुराहरू पनि आयो नि होइन?
धेरै कुराहरू आयो कि, अनि त्यही भएर अब यो मैले यति गरिनँ भने पनि अब पुलिसलाई झन् नराम्रो हुने भयो, उनीहरू झन् नेगेटिभ हुने, अनि पुलिसले त मैले खिचेको देखाएको उनीहरू क्लियर।
होइन, पुलिस त त्यसै नराम्रो हुने भयो। जस्तो अब तपाईँले खिचे पनि पुलिसले त मोबाइल क्यामेरा त लगेर जान दिन नहुने हो नि त, भेट्न जान दिनु नहुने हो नि त, होइन र? पुलिस त जसरी पनि नराम्रो त भयो भयो यो केसमा। अब तपाईँ अब स्वयं पनि अब तपाईँले खिचेको हो भने पनि यसरी बाहिर त ल्याउन हुन्थेन जस्तो लाग्छ मलाई, होइन र?
मैले पनि बाहिर ल्याउँछु भन्ने इन्टेन्सनले होइन, अस्ति त फेरि मैले चितवनमा आउनु है सबैजना भनेर अब फोटो राखेर गरेको, अस्ति केही गरेको थिइनँ मैले।
हजुर हजुर।
अनि अब त्यतिखेरसम्म ठिकै थियो, हिजोदेखि अलि बढी भाइरल भएर अनि ल्यायो होइन सर, त्यो भएर
अनि अब प्रहरीको फोन सोन केही आएको छ कि नै तपाईँलाई?
अहिलेसम्म त आएको छैन के अरे सर, अब के गर्ने,
आउने होला नि त अब।
अब आउँछ होला। म आफै आत्मसमर्पण गरौँ कि सोचिरहेको छु, के गर्ने होला के गर्ने होला, त्यसो मिडियाबाट हेल्प गरिदिने, मैले त्यस्तो गलत इन्टेन्सनले गरेको थिएँ, बाहिर बस्दिनँ।
होइन, अब यस्तो हो, तपाईँले नराम्रो इन्टेन्सनले गरे होइन भने त तपाईँलाई हुने कुरा त भएन। तर यहाँनिर चाहिँ कस्तो भयो भने जस्तो तपाईँलाई मोबाइल फोन लगेर हिरासतभित्र प्रहरीले छिर्न दिन्छ भने अरू व्यक्तिहरूलाई पनि त छिर्न दिन्छ होला नि, होइन र?
हो,
हो, त्यो कुरा चाहिँ प्रश्न खडा भयो कि जस्तो अब त्यही दीपक बोहरा लगायत होइन नजिकका व्यक्तिहरू उहाँकै श्रीमतीलाई पनि पुरा खानतलासी गरेर होइन एउटा डट पेन पनि भित्र छिर्न दिन्न, लगेर जान दिन्न भने अब अरू अरू अब उसको इच्छा आएको व्यक्तिलाई त दिने, अरूलाई नदिने जस्तो देखियो कि होइन र?
मलाई पनि दिन्थेन होला। अनि खास त मैले चाहिँ फेरि आइजीको अङ्कल पर्ने थियो नि त अहिले, अनि आइजिपीलाई भनेर गएको थिएँ कि त्यो भएर दिएको क्या।
ए ल ठिक छ, अब जहाँ भए पनि सुरक्षित रहनु होला। अनि सुरक्षित भन्नाले पनि अब जे होस् आफ्नो ख्याल गर्नु होला भन्ने हो अब, किन प्रहरीले पनि अब खोज्ने होला, किनभने प्रहरीलाई पनि त अब यो त पत्ता लगाउनै पर्ने अवस्था छ नि त फेरि, होइन र?
हजुर हजुर।
किन आफू पनि त क्लिन हुनुपर्ने छ। ठिक छ, हुन्छ। अब त्यही भनेर अब यसो फोन गरौँ, सोधिहालौँ भनेर। अब के रहेछ त तपाईँको स्ट्याटस देखेपछि त अनि झस्किहाल्यो नि त नि, हामी सबै झस्किहाल्यौँ नि त। त्यस्तो।
अब नभए भने म झन् नराम्रो हुन्छ जस्तो लागेको सर।
ठिकै छ। ल ल हुन्छ। अब के लाइभ आएर के सबै कुराहरू भन्नुहुन्छ अहिले एकछिनमा?
म भन्छु सर।
ए।